गणतन्त्रका झोलेहरूले आउने पिँढीलाई छ नि तपाईँको बलात्कारको छ नि शिकारमा लाँदै।
संयोजक दुर्गा प्रसाईज्यूले चाहिँ के भन्नुभएको छ भने मेरो अभियानमा कोही पनि गतिलो मान्छे अहिलेसम्म आएन भन्ने कुरा गर्नुभएको थियो एकचोटि, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
अब उहाँले भन्न छ नि उहाँ स्वाभाविकै हो। अब उहाँले छ नि धेरै अर्थ छ नि तपाईँको छ नि उहाँले चाहिँ हरेक ठाउँ कार्यक्रम गरेको गर्दाखेरि जसले पनि लुट तपाईँको छ नि खाइदिने क्या।
छ नि तपाईँहरूलाई हिजो बल्खुमा हजुरहरूको 1 लाख मान्छे उतार्दै गर्दा, जनताहरू 1 लाख मान्छे उतार्दै गर्दा अहिले तपाईँको चाहिँ माइती घर मण्डलमा 1000मा मान्छे सीमित भयो र भोलिपल्ट पर्सिपल्ट तपाईँको चाहिँ 100 जना पनि भएन, किन यो पतनको बाटोमा गयो अभियान भनेर चाहिँ एउटा आरोप छ, तपाईँहरूप्रति गम्भीर आरोप छ। यसलाई के भन्न चाहनुहुन्छ? खण्डन मण्डन केही छ यसमा?
आरोप के आरोप लाग्नु, अब त्यहाँका बाटा बाटा नेवारहरू जम्मै छ नि युरोप र छ नि जापान र कोरिया पुगिसके होइन। न्यु रोड र छन् दरबारमार्गमा घर बनाएर बानेश्वरमा घर बनाएर आदि सोझा साझा नेवारहरू छन्, उनीहरू छ नि दुःख ज्याला गरेर छ नि तपाईँको छ नि जीविका पार्जन गर्ने उनीहरूलाई गाह्रो भएको छ। अब बाहिरबाट जाने छ नि कति दिन छ नि ठेक्ने, बाउको घर छैन काठमाडौँमा, ससुराल काठमाडौँमा भएन उनीहरूको। अब ससुराल कसको भए? केपी ओलीको भए, बाबुराम भट्टराईको भए।
राज्य सत्ता तपाईँको हातमा, अभियानको हातमा लिएर आउनको निम्ति तपाईँहरूको बटम लाइन के, कसरी अगाडि बढ्ने चाहिँ सङ्कल्प गर्नुभएको छ?
अब पत्रकारज्यूले चाहिँ नि अन्धोपट्टि र चाहिँ कालो पट्टी लाएर चाहिँ हिँडेछ, तर आलुको चस्मा नलाउनुहोस् हेरे, हेर्नुहोस् है। फेरि तपाईँ सुन्दाखेरि छ नि अब टिकेर कमेन्ट गर्नेहरूले छ नि कहिले पागल भन्छ कहिले बौला भन्छ। हिजो देश बनाउने मूर्ख र पागलै हुन्छ। छानबिन गरेर यिनीहरूलाई अख्तियार लाउनुपर्छ। अनि यहाँ त कोही छ नि कुनै एउटा मिडियामा पटर पटर बोलेर छ नि यहाँ छ नि सिंहदरबार छिरेछ कोही। तपाईँ हिजो महेन्द्र राजाले जुन तपाईँको 45वटा छ नि कल कारखाना बनाइरहँदा र मेरै घर छेउमा याक चुरोट र देउराली चुरोट र खुकुरी चुरोटको छ नि अहिले पनि सम्झना आइबस्छ क्या होइन। याक चुरोट हिजो छ नि युरोपमा जान्थे, कोरिया जान्थे, जापान जान्थे भनेदेखि छ नि अहिले त्यो जम्मै खाएर एउटा मात्रै बचेछ। त्यो के बचेछ भन्दाखेरि त्यो खानु नमिल्ने पूर्व पश्चिम महेन्द्र राजमार्ग सडकमा जो जो अभियानमा हिँडेछ नि यी छ नि पैसा लुट्ने पद चाहिनेहरू एकचोटि अन्ना हजारेर छ नि केजरीवाललाई भेटेर आयो हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद पत्रकारज्यूलाई, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद। हस् हस्, हजुर
चितवनमा आएर यो पुलचोक छेउमा छ नि दुई शब्द राख्नु दिएकोमा म मोहतरी निवासी र अभियानको यातायात विभाग प्रमुख सानु पुर्बाछाने दुई शब्द राख्नु दिएकोमा चितवनवासी र छ नि आम देशवासीलाई चाहिँ दुई हात जोडेर नमस्कार गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
अभिभावक कस्तो चाहियो भने तपाईँको अहिले ए राजा छैन राजा छैन भनेर जुन भन्छ नि, त्यो जुन राष्ट्रपति भने को हो त?
राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान यातायात प्रमुख सानु पुर्बाछानेज्यूलाई चितवनमा स्वागत छ।
धन्यवाद।
अहिलेको सिनारियोमा राजनीतिक चाहिँ गतिविधि र अभियानको चाहिँ गतिविधि के कस्तो छ, सार संक्षेपमा बताइदिनुहोस् न।
र पहिले चाहिँ म पत्रकारलाई धन्यवाद दिन चाहन्छु।
हजुर
अब राजनीतिक भन्ने पाटो यी राक्षसहरूको पछाडि मैले त्यसको छ नि गुण गाउनै गाउँदिनँ होइन।
हजुर
यहाँ तपाईँको पार्टी तपाईँको हेर्ने हो भने नि तपाईँको भेडा बाख्राभन्दा बढी छ नि दर्ता भइसक्यो क्या होइन।
हजुर
त्यो भएर पार्टीतिर नजाउँ। र अहिलेको परिस्थितिमा अभियान भन्ने तपाईँको जनतालाई चेतनामुखी बनाउँदै विचार र सेवामुखी दिँदै जाने होइन भनेदेखि अभियानको एक किसिमको गति दिइराखेकै छ। र अभियानमा के छ भने दुर्गा प्रसाईले यत्रो हिम्मत दिएर छ नि अगाडि बढिरहँदाखेरि यहाँ तपाईँको जनताले बुझेन। कतिपय तपाईँको पदको लोभी भएर आए, कति तपाईँको छ नि त्यहाँ पैसाको बिटा र खोका बोक्न आए क्या होइन।
हजुर
तर फरक पर्दैन अभियानका संयोजकलाई होइन। र हामी जनता भएपछि निष्पक्ष राष्ट्रप्रतिको वफादार भएर हामी अगाडि बढ्ने। अहिले जुन अभियानले भनेको छ अवस्था र व्यवस्था, त्यो अवस्था र व्यवस्था परिवर्तन नै जनताले बुझेन क्या है।
हजुर,
र अर्को कुरो जुन
हजुरहरूले बुझाउनु सक्नु भएन भन्दा कस्तो हुन्छ?
होइन साफी बुझेछ, यहाँ नेपाली जनता त पायो भने अलकतर खाने जनता हुन्, अनि के बुझाउनु नि। गणेशमानले त्यत्तिकै भेडा भनेर हिँड्छ क्या, ऊ थाहा पाएर सबै सम्पत्ति सकाएर अनि नेपाली जनता भेडा भनेर चाहिँ उसले चाहिँ भनेर रहेछ क्या। त्यो भएर चाहिँ अहिलेको परिस्थितिमा तपाईँको हेर्ने हो भने हामीले अभिभावक खोजिरहँदाखेरि मैले यो 2 दिन अगाडि पनि मैले जुन मधेसबाट जुन आम भुइँ मान्छे र आम नेपाली नागरिक काठमाडौँ तपाईँको पोको पन्तरो बोकेर आइरहँदाखेरि मैले त्यहाँनिर भनेको छु, जहाँ कि जिल्ला अदालतको अगाडि वास्तवमा न्यायालय मर्या हो, यो न्यायालयले चाहिँ कामै नगरे हो भनिदिन्छ नि। न्याय तपाईँको न्यायालयले तपाईँको दह्रो हुनुपर्छ, भ्रष्टाचार कालाबाजारी गरेरलाई चाहिँ नि अख्तियारी लाउनुपर्छ। र त्यसको साथसाथै हामीले अभिभावक खोजिरहँदाखेरि अभिभावक कस्तो चाहियो भने तपाईँको अहिले ए राजा छैन राजा छैन भनेर जुन भन्छ नि, त्यो जुन राष्ट्रपति भने को हो त? मेरो उमेर 80 वर्ष भयो, 16 पञ्चे 80 भएन, 16 जना त राजा पाल्नु भयो क्या मेरो जिन्दगी हुन्जेल। त्यसपछि यो लुट भएर चाहिँ 45वटा कल कारखाना बिके, सबै बिके। त्यही भएर मैले चाहिँ खुल्ला रूपले मैले भनेको छु, हिजो महेन्द्र राजाले जुन तपाईँको 45वटा चाहिँ कल कारखाना बनाइरहँदा र मेरै घर छेउमा याक चुरोट र देउराली चुरोट र खुकुरी चुरोटको छ नि अहिले पनि सम्झना आइबस्छ क्या, होइन? याक चुरोट हिजो छ नि युरोपमा जान्थे, कोरिया जान्थे, जापान जान्थे भनेदेखि छ नि अहिले त्यो जम्मै खाएर एउटा मात्रै बचेछ। त्यो के बचेछ भन्दाखेरि त्यो खानु नमिल्ने पूर्व पश्चिम महेन्द्र राजमार्गको सडक मात्रै खानु मिलेको छैन, बाँकी यिनीहरूले सबै खाइसके क्या। भने त्यही भएर चाहिँ अब जनता जागेर सबै चितवनवासी र आम नेपालीवासी मेचीदेखि महाकाली र छ नि 77 जिल्ला जुन छ नि, 77 जिल्ला त म मान्दिनँ, 75 जिल्ला र छ नि 5 विकास क्षेत्रबाट छ नि हामी एक भएर उठेर छ नि अगाडि बढ्यौँ भने सरकार हामी नै हो, समृद्धि हामीले नै बनाउने हो, होइन? यो भएर चाहिँ यो लुटकारी र यी छ नि भ्रष्टाचारी जुन माडे समुदाय भने चाहिँ यिनीहरूलाई हामीले लखट्नै पर्छ भन्ने जस्तो लाग्छ मलाई।
अनि एउटा आरोप छ नि तपाईँहरूलाई, हिजो बल्खुमा हजुरहरूको 1 लाख मान्छे उतार्दै गर्दा, जनताहरू 1 लाख मान्छे उतार्दै गर्दा अहिले तपाईँको चाहिँ माइती घर मण्डलमा 1000मा मान्छे सीमित भयो र भोलिपल्ट पर्सिपल्ट तपाईँको चाहिँ 100 जना पनि भएन, किन यो पतनको बाटोमा गयो अभियान भनेर चाहिँ एउटा आरोप छ तपाईँहरूप्रति, गम्भीर आरोप छ। यसलाई के भन्न चाहनुहुन्छ? खण्डन मण्डन केही छ यसमा, यो विषयमा?
अब छ नि अब आरोप के आरोप लाग्नु, अब त्यहाँका बाटा बाटा नेवारहरू जम्मै छ नि युरोप र छ नि जापान र कोरिया पुगिसके, होइन? न्यु रोड र छ नि दरबारमार्गमा घर बनाएर, बानेश्वर घर बनाएर आदि सोझा साझा नेवारहरू छन्, उनीहरू छ नि दुःख ज्याला गरेर छ नि तपाईँको छ नि जीविका पार्जन गर्ने उनीहरूलाई गाह्रो भएको छ। अब बाहिरबाट जाने छ नि कति दिन छ नि ठेक्ने, बाउको घर छैन काठमाडौँमा, ससुराल काठमाडौँमा भएन उनीहरूको। अब ससुराल कसको भए? केपी ओलीको भए, बाबुराम भट्टराईको भए,
लगभग सबै नेताको छन् ससुराली त्यहीँ।
सबैको ससुराल हुने छ नि। जेठान र सालोहरू जतिलाई जम्मै छ नि युरोप छिराए, उनीहरू चाहिँ राज्य सत्तामा छ नि तपाईँको छ नि स्याल भएर छ नि लुछातानी गरेर बसिराखेको छ।
हजुर, अबको बटम लाइन के हो त तपाईँहरूको?
त्यही
जस्तो अब जनताहरू 1 लाखबाट 1000मा आइपुगे, अब जनताहरू घटेको भन्ने तपाईँको जुन एउटा विचार आयो, यसमा तपाईँको अब राज्य सत्ता तपाईँको हातमा, अभियानको हातमा लिएर आउनको निम्ति तपाईँहरूको बटम लाइन के, कसरी अगाडि बढ्ने चाहिँ सङ्कल्प गर्नुभएको छ?
अब पत्रकारज्यूले चाहिँ नि अन्धोपट्टि र चाहिँ कालो पट्टी लाएर चाहिँ हिँडेछ, तर आलुको चस्मा नलाउनुहोस् हेरे, हेर्नुहोस् है। फेरि तपाईँ चाहिँ आलुको चस्मा लायो भने भोलि तपाईँले कसले डोर्याउला भन्दा चाहिँ तपाईँ चाहिँ लाखबाट हजार, 1.5 लाख, तपाईँको 5 लाख छ नि समर्थक भएर अगाडि बढिसकेछ। अनि तपाईँ चाहिँ नि 1 लाखबाट चाहिँ 1000 भन्छ। हिजो एक्लैले पनि गरेको थिएँ क्या युद्ध र छ नि देश बचाउन चाहिँ एकजनै काफी छ भनिदिन्छ नि। यहाँ त 5 लाख छ नि पुगिसकेको छ। दुर्गा प्रसाईज्यूले चाहिँ नि हिम्मत हारेको छैन, तर दुर्गा प्रसाईज्यूलाई चाहिँ सानो कुरो छ भने दुर्गा प्रसाई जिन्दाबाद भन्ने नारा पहिलो सानो प्रसाई लाउँछ। तर संयोजकले बुझुन् नबुझुन्, म देश र छ नि दुर्गा प्रसाईज्यूको छ नि मागप्रति जहिले वफादार हुन्छ, होइन? यदि यो अभियानले केही गर्नु सकेन भने म कुनै अभियानमा पनि जाँदैन, म आफ्नै दुःख जेलो गरेर छ नि म तपाईँको छ नि बस्नेछु। यदि यो अभियानले साथ दिएर दुर्गा प्रसाईज्यूले वास्तवमा सानो पूर्व भन्दाखेरि छ नि अब टिकेर कमेन्ट गर्नेहरूले छ नि कहिले पागल भन्छ, कहिले बौला भन्छ। हिजो देश बनाउने मूर्ख र पागलै हुन्छ, देश जोगाउने बौलै हुन्छ क्या। त्यो भएर छ नि यी चिजहरूलाई मूल्याङ्कन गरेर आउने पिँढीलाई बारम्बार भनेको छ। हिजो छ नि तपाईँको गाउँ गाउँमा छ नि तपाईँको छ नि टोले गुन्डा थिए, अहिले छ नि तपाईँको हेर्ने हो भने टोले गुन्डा को छ भने वर्दीधारीहरू टोले गुन्डा भएको छ। त्यो भएर यी चिजहरू सुधारेर जुन नेताहरूले जुन लुटेका छ यिनीहरूका तीन पुस्ते छ नि छानबिन गरेर यिनीहरूलाई अख्तियार लाउनुपर्छ। अनि यहाँ त कोही छ नि कुनै एउटा मिडियामा पटर पटर बोलेर छ नि यहाँ छ नि सिंहदरबार छिरेछ, कोही तपाईँको छ नि रामपुर क्याम्पसमा छ नि पढाउँदैछ नि सिंहदरबार छिरेछ।
त्यो भएर चाहिँ मास्टरले चाहिँ कहिले राजनीति गर्नुहुन्न, मास्टरले कहिले चाहिँ पद खानुहुन्न।
हजुर। अनि यातायात प्रमुखज्यू, हजुरको संयोजक दुर्गा प्रसाईज्यूले चाहिँ के भन्नुभएको छ भने मेरो अभियानमा कोही पनि गतिलो मान्छे अहिलेसम्म आएन भन्ने कुरा गर्नुभएको थियो एकचोटि, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
अब उहाँले भन्न छ नि उहाँ स्वाभाविकै हो। अब उहाँले चाहिँ धेरै अर्थ छ नि तपाईँको चाहिँ उहाँले चाहिँ हरेक ठाउँ कार्यक्रम गरेको गर्दाखेरि जसले पनि लुट तपाईँको छ नि खाइदिने क्या, यता गए खाइदिने, त्यही माथि झगडा गरिदिने होइन।
हजुर। हजुर।
त्यो भएपछि कसको चाहिँ मन पोल्दैन?
हजुर।
आम गरिब दिनदुखी छ नि रुएर आँसु बगाएर मलाई कसरी बचाउने भनेर छ नि त्यो हिसाबको उ लिएर हिँड्दाखेरि उहाँको पैसा खाँदाखेरि उहाँले छ नि बोल्ने कुरा हुँदैन भन्छ नि त।
हजुर।
मैले त अहिलेसम्म खाएन, उहाँलाई राखेर भन्दा पनि हुन्छ। मैले छ नि ऋण भएर म हिँडेको पनि होइन, बस म जे गर्छु नेपालमै गर्छु, आम भुइँ मान्छे र नागरिक म बचाएरै छोड्छु भनेर दुर्गा प्रसाईले भनिरहँदा मैले पनि के भनेको छु भने नि, म गर्नु परेपछि यातायातको र व्यवसायिकै मागकै लागि गर्छु र राज्यसँग यातायात ऐनलाई छ नि टेकेर यातायातको माग पुरा गरेरै छोड्छु भनेर चाहिँ हरेक यातायात व्यवसायीलाई चाहिँ मैले भनेको छु। यसको साथसाथै अहिले चाहिँ तपाईँको अघि पनि बाटोमा आउँदाखेरि एकजना युवा भाइसँग चाहिँ मेरो पर्यो, पठाउ पठाउ भनेर भन्दाखेरि पठाउ तपाईँ हेर्नुहोस् त्यो बङ्गलादेशको हो, हाम्रो रिमिटेन्स बङ्गलादेश पुगेको छ र पठाउको चाहिँ एप्स खोल्नुहोस्, दर्ता गर्नुहोस्, त्यो बेलामा चाहिँ बङ्गलादेशको झन्डा फरफराउँछ, बङ्गाली भाषा बोल्छ, त्यो हुनु हुँदैन।
हजुर।
र त्यसको साथसाथै पठाउको ओनर त छ नि अमेरिकामा त फेरि ठिक पारिदिए होइन भन्ने चाहिँ अहिले फेरि इनड्राइभर भन्ने हाबी आएको छ, अहिले इनड्राइभ भन्ने यी तपाईँको छ नि हामी नेपालीलाई छ नि जसले पनि खेल्न सक्ने।
इनड्राइभ।
त्यो बेला चाहिँ ट्याक्सी चालक र छ नि अहिले जुन यातायात व्यवसायीहरू रुएर तपाईँको छ नि इनड्राइभले छ नि अहिले छ नि तपाईँको 5000 फाइनको जुन दायरामा ल्याइसकेपछि उनीहरू गएर छ नि दाइ अब हामी त मर्ने भयौँ भनेर, तिमीहरू मेरो कुरा सुन्दैनौ, जबसम्म सुन्छौ त्यो दिन तिमीहरूले न्याय यातायातको माग पुरा पाउँछौ भन्ने चाहिँ नि मैले अस्ति नै घोषणा गरेको छु। अब केही दिनपछि चाहिँ हामी एक भएर यी गणतन्त्रका टाउकेहरूले अति अति रचगच गर्यो भने रामनगरको बाटो छेकिन्छ, अब पतलैयाको बाटो छेकिन्छ र भिमानको बाटो छेकिन्छ, यो याद गरे हुन्छ सरकारले।
हजुर।
त्यो भएर छ नि हामी पछि हट्नुहुन्न। हाम्रो आउने पिँढी फतिमाको पोल्टोमा जुन देशको जुन हस्तान्तरण गरिएको छ त्यो हामी फर्काएर हामीले छ नि राष्ट्र नेपाललाई छ नि समृद्धि बनाउनु पर्छ। अवस्था र व्यवस्था हामीले परिवर्तन गर्दै सुशासन नेपालमा छ नि हामीले छ नि रमाउनु पर्छ। 4 जात 36 वर्णको फुलबारीमा छ नि पर्यटकीय र छ नि कृषि प्रधान देश र दोस्रो जलस्रोत धनीको देशलाई छ नि पर्यटकीय स्थल बनाउँदै छ नि हामी अगाडि बढ्यौँ भने हामीले सबै रोजगार यहीँ पाउँछन्। भोलि अस्ट्रेलिया अस्ट्रेलिया भन्ने पनि अस्ट्रेलियाकै छ नि सबैभन्दा ठुलो यहीँ आएर छ नि रोजगार पाउँछ। अब अरू त छोडिदिउँ। त्यो भएर चाहिँ नि हामी समृद्धि नेपालतिर हामी लम्किरहँदाखेरि यहाँ गणतन्त्रका झोलेहरूले आउने पिँढीलाई छ नि तपाईँको बलात्कारको छ नि शिकारमा लाँदैछ। आउने युवाले छ नि आवाज उठाउँदाखेरि तपाईँको तातो गोली खाने दिन आउँदैछ। त्यो भएर छ नि यो चिजलाई चाहिँ मनन गरेर छ नि हामी अगाडि बढ्नुपर्छ।
हजुर।
त्यो भएर पत्रकारज्यूले जुन जति यो कुरा राख्यो होइन, यो देश र छ नि नेपालभरि नै
अब अन्त्यमा तपाईँलाई चितवनमा स्वागत गर्दै अन्त्यमा एउटा सामान्य प्रश्न छ तपाईँलाई। जस्तो नागरिक बचाउ अभियानमा हामीले धेरै समाचारहरू हेरिरहेका छौँ, राम्रो मान्छेहरूलाई काम गर्न नदिने, राम्रो मान्छेहरूलाई पाखा लाउने भन्ने खालका जुन केन्द्रीय सचिवालयको ध्वास दिँदै जुन निर्णयहरू आइरहेका छन्, राजानन्द माण्डव्यले अस्ति गरेको पत्रकार सम्मेलन पनि हामीले हेऱ्यौँ र त्यहाँ रहेका काठमाडौँ उपत्यकाका साथीहरूको कारवाहीहरू पनि हेऱ्यौँ हामीले। यो खासमा यो कसरी यो तरिकाले जुन तरिकाले कारवाही भइरहेको छ अभियानमा, राम्रो मान्छेहरूलाई चाहिँ काम गर्ने एउटा चाहिँ महत्त्व, उनीहरूको कन्ट्रिब्युसन योगदानलाई नहेरिकन कारवाही गरेको भनेर बाहिर आवाज उठिरहेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
तपाईँको चिप्लो गर्नेको छ नि भित्री छ नि राक्षसीपन छिरेको हुन्छ है, चिप्लोपनले सिद्ध्याएको हुन्छ।
हजुर।
र यो नेपालमा बढी पढ्यो भने त्यसले देशै बिगार्दो रहेछ क्या, बुझ्नुभयो त?
हजुर।
त्योभन्दा पटमूर्ख र छ नि हिजो छ नि कोटो कुदालो बोकेका, खर्पन बोकेका होइन, कोदाली खुकुरी भिरेकाले छ नि देश बनाउने रहेछ। त्यो भएर छ नि बढी चिप्ल्यासक्यो भने देशलाई धाराशाही लाग्दो रहेछ। जो कडक भएर छ नि निस्वार्थले काम गर्छ उसलाई छ नि विश्वासै गर्दो रहेछ। त्यो भएर चाहिँ अब त्यो व्यक्तितिर नजाम होइन, अभियानलाई कसरी बढाउने के गर्ने भनेदेखि अभियानको सिङ पुच्छर छैन कारवाही गर्ने। अभियान छ नि आफ्नो नीतिले छ नि दिनदुखी र छ नि आम नेपालीलाई छ नि सेवा र छ नि सहयोग गर्ने हो होइन। त्यो भएर छ नि यसको बारेमा चाहिँ तपाईँको छ नि अभियान के हो भने छ नि एकचोटि हामीले बुझ्यौँ भने छिमेकी देश भारतमा गएर केजरीवाल र छ नि अन्ना हजारेसँग छ नि परामर्श गर्न गयो हुन्छ। जो जो अभियानमा हिँडेछ नि यी छ नि पैसा लुट्ने पद चाहिनेहरू एकचोटि अन्ना हजारे र छ नि केजरीवाललाई भेटेर आयो हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद पत्रकारज्यूलाई, धेरै धेरै धन्यवाद। चितवनमा आएर यो पुलचोक छेउमा छ नि दुई शब्द राख्नु दिएकोमा म मोहतरी निवासी र अभियानको यातायात विभाग प्रमुख सानु पुर्बाछाने दुई शब्द राख्नु दिएकोमा चितवनवासी र छ नि आम देशवासीलाई चाहिँ दुई हात जोडेर नमस्कार गर्न चाहन्छु।
हजुर। हजुर। हस्, धन्यवाद।